आऊ भनिदेऊ न यार, आऊ भनिदेऊ न त्यसलाई, त्यो तिम्रो।
मेरो श्रीमानलाई लिएर आएर बोल्न दिएँ भने के गर्ला त्यसले? खतरा बोलिदिन्छ त मेरो श्रीमानले त फेरि।
होइन, बोल्न दिनु, तिम्रो बुढालाई पनि बोल्न देऊ। अनि त्यहाँबाट अनि यस्तो उस्तो साइड लाग्छ नि त।
खै त मेरो श्रीमान अनलाइनमा हुनुहुन्न जस्तो छ। त्यसको कुरा त मेरो श्रीमानले त के जातिमा हल्लाएर फालिदिन्छ भनेर भन्नुहुन्छ मलाई त डाइरेक्ट।
होइन, यस्तो आफूमा विश्वास हुनुपर्छ हेर। मैले पनि कति भोगेँ त्यो पीडा, मैले पनि, मलाई पनि थाहा छ है। मैले पनि सानो उमेर 13 वर्षमा बिहे गरेर अहिले यो वर्षमा बाबुलाई अहिले IT गर्ने बाबु मेरो 19 वर्ष 18 वर्ष लाग्यो, 19 वर्ष लाग्छ अब असोजले। मेरो बिहे गरेर 20 वर्ष भयो, नानी अहिले नाइनमा पढ्दैछ। अनि मेरो बुढालाई कति विश्वास दिइरहेको थिएँ, पछि पछि आफूले प्रगति गर्दै गएपछि आफ्नै भित्रको आफन्त कति धेरै च्यालेन्ज गर्दो थियो र
भने मेरो श्रीमान कहाँ जानुभएछ?
आफन्त
यता आइदिए हुन्थ्यो नि, एउटा मेसेज गरिदिनु भएदेखि म निकाल्थेँ, तान्थेँ।
म ढुक्क हुन्थेँ भनेर लाग्यो क्या। म त थाहा भैँसीको मासु र के अरे फर्सी पाक्यो होला भनेर पुरा हेर्न मन लाग्थ्यो आज नि।
छैन नि यो त्यसलाई केटाको अनुभव के ठुलो सानो यताउति लिएर सबै चार्दै हिँडेको जस्तो मलाई पनि चार्नु मन लाग्छ नि, कहिले खसीको कहिले भैँसीको राँगाको,
सबै एकअर्काको फलो गर्नु
सधैँ एउटै थरी खानु मन लाग्दैन नि यार मलाई पनि।
क्या यार।
होइन,
छोराछोरीलाई खाना देऊ है, नानीहरू सुत्ला नि फेरि। सुन तिमीले,
हजुर अह
नानीहरू सुत्ला नि फेरि, खाना खान देऊ नानीहरूलाई, नानी बाबुलाई
दिने अब
खानाको त्यो कुकरको सिटी।
जे पनि बोल्छ नि हो शिला अधिक बस्नेतजी, जे पनि बोल्छ, बुढाले छोडेको भन्छ, के भन्छ कसो भन्छ। बुढाले छोडेको भए त म त आफै मरिहाल्थेँ नि। यत्रो घर भाडा 15-18 हजार भाडा है, फ्ल्याट भाडा, अनि छोरछोरीको दुईटा छ, एउटा होइन फेरि दुईटा छ, स्कुल फी, ट्युसन फी है, छोरो कराते खेल्छ त्यसको फी कसले तिर्ने?
बच्चा
म त
रासन पानी कहाँ भर्ने,
गाह्रो छ।
हुन्छ।
रासन पानी कसले भरिन्छ नि फेरि तिम्रो?
रासन पानी कसले गरिदिन्छ है? बुढा बिना होइन, बुढा बिना काठमाडौँमा एक्लै आमाले छोरछोरी पालेर बस्न चाहिँ गाह्रो छ है। म चाहिँ सक्दिनँ होला।
यस्तो हुन्छ है, यस्तो हुन्छ फेरि, यस्तो हुन्छ।
अस्ति एउटा भिडियो देखेन बुढा, त्यो उसले चाहिँ बच्चालाई अनाथालयमा पुरा बाल आश्रममा पुरा दिएको एउटा भिडियो तिमीले? रुँदै रुँदै त्यो बच्चा मलाई जस्तो तपाईँ मन लागेको बरु तपाईँसँग।
आश्रमको कुरा गरिहाल्नुभयो, सुन्नु है। अब थोरै नै भए पनि सङ्गत त गरे हो नि होइन। त्यो बिचरा बाल आश्रममा 30-32 जना बुढाहरू छ होइन, जस्तै मेरो छोरछोरीहरू जस्तै जस्तै छ के। कतैबाट सहयोग 20,000 आएको छ भने 15,000 फलात क्लब जाने हो होइन, वाइन खाने हो फलात, अनि लगेर 5,000 दिने कि, त्यस्ती त हो त्यो, त्यस्ती हो,
त्यस्तो चाहिँ पनि पर्छु ल, म चाहिँ होइन, अर्को म मार्फत अर्को पनि पर्छु ल भन्न खोजेँ।
ती सम्बन्ध छ क्या त्यो।
होइन, सुन न, अस्ति मैले एउटा भिडियो देखेको छ है, अनि हिजो मैले देखेको चाहिँ बिचरा 7-8 वर्षको बच्चा थियो, उसको बाउ चाहिँ के नगरेर अनि छोडेको रहेछ। अनि आमा चाहिँ बाध्य भएर बच्चाको भविष्य बनाउँछु भनेर यति आमा चाहिँ धेरै रोयो, रुन त अरू बच्चा आमा चाहिँ रोयो, यति रोयो त्यो बच्चा। सायद मलाई ल्याएर दियो है, म राख्छु होला।
कहाँ कहाँ रहेछ त्यो बच्चा?
कुन काठमाडौँकै हो कुन चाहिँ हो, म हेर्नु फेरि लाइभ सेयर, फेरि लाइभै उता रिल्स के अरे टिकटकमै थियो, के अरे सेयर गरिदिन्छु। यति रोएको थियो त्यो बच्चा, यति रोएको थियो कि
मलाई सेयर गरिदिनु न ल। अब अनाथ आश्रममा होइन, वृद्ध आश्रममा म पनि गइरहन्छु। मलाई त पहिला भिडियो सिडियो यताउति हाल्नु मन लाग्दैन कि, जे छ मनमा छ होइन, उ गर्न मन लाग्दैन।
एउटा
अहिले चाहिँ मलाई रिस उठेर हाल्न खोजे, हाल्न थाले हो कि।
शर्मा सिस्टर, मैले तिमीलाई भनेको
हजुर हेलो, मेरो बुढा आउनुभयो है, मेरो श्रीमान आउनुभयो, म बुढाले तान्छु, खै कसरी तान्ने हो?
1-2 महिनाको बेबी भेट्छ भने मलाई यसो उ गर्नु, ड्रप गरिदेऊ न, ड्रप गरिदेऊ न।
ल हुन्छ।
कस्तो मलाई यस्तो टाइम मलाई होइन, मेरो एउटा छिमेकी चाहियो होइन, किनभने उसको बच्चा भएको छैन होइन, यसो उसले खोजेर अब कहीँ पनि सक्ने एउटा चाहियो भने पायो भने चाहिँ मलाई कसम त्यस्तो त्यो हुन्छ नि।
रिक्वेस्ट गर्नु न, रिक्वेस्ट
कुन चाहिँ हो तिम्रो बुढा हो?
एक्सेप्ट। ल मैले ताने है मेरो बुढालाई।
सञ्जय श्री
एकछिन ल, सबैजना चुप लाग्नु ल, मेरो श्रीमानले के भन्नुहुन्छ है।
भेनाजु
सञ्जय श्रेष्ठ उहाँ चाहिँ मेरो श्रीमान हो, नानी बाबुको बाबा हो है।
खै बोल्नु हुन, बोल्नु दिन्न।
कस्तो टुई टुई गरिरहेछ, घुमिरह मेरो उहाँको आइडी त कस्तो टुई टुई गरिरहेछ।
Hello
Hello hello.
Hello. के अरे अहिले अघि केमा एउटा आइरहेको थियो मेरो फर you पेजमा, अर्को एउटा फेसबुकमा फर you पेजमा आइरहेको थियो, बुढो के अरे अरे बजारमा हिँडेको बजारको आइमाईलाई केही थाहा छैन, त्यो जस्तो बजारमा हिँड्नेलाई म दिनकै फेरिदिन्छु म मेरो कमाइले। र बाँकी रहेको कुरो के अरे मेरो बच्चा दुइटाको रे यो रे त्यो रे, त्यसको औकात त मसँग मेरो मैले लाउने जुत्ताको बराबरको नभएको आइमाई औकातमा हिँडेकी आइमाईले अहिले आएर मेरो बच्चामा जाने, मेरो छाला छोराछोरीको पनि जाने। पहिला पढ्नु पर्यो, पहिला पढ्नु पर्यो, दिमागमा के छ त्यो बुझ्नु पर्यो। यो होइन कि मैले बोल्दैमा अगाडि छिटो हुने, मैले जे बोल्दै नि हुन्छ भन्ने, त्यस्तो बजारमा चलेको बजारीहरूको के भ्यालु छ, त्यसको भ्यालु के छ? आज बोल्दैमा उ गर्दैमा सामाजिक अभियन्ता भन्दैमा हुन्न क्या। पहिला पढ, पहिला बजारमा चलेको बजारिया पहिला पढ, तैँले अति नै बोलिस् रे, स्क्रिन रेकर्ड गरेर हाल जहाँसुकै चलेको बजारियाले जे पनि बोल्दिनी, जे पनि बोल्दिनी दुबईमा के रे त्यो त्यसको औकात पनि छैन कि मसँग फेस टु फेस कुरा गर्नलाई क्या। त्यो जस्तो बजारिया अहिले आएर भने हुन्छ यो रे ओ रे। अरे पिएसबिडीमा काम गर्छु, के कति कमाइ छ त्यो मैले भने नि, मेरो एक महिनाको तलबले त्यसलाई त्यसको कोठा भाडा 2 वर्षको तिरिदिन्छु म। जब एउटा माकालबारीमा एउटा 4000को रुममा लिएर बसेकी आइमाईले भरि मेरो छोराको छोराछोरीमा गइरहेको हुन्छ, भरि कसकोमा गइरहेको हुन्छ, त्यसको हैसियत लेभल छ। हैसियतको कुरो गर्ने हो भने त्यो त मेरो जुत्तामा मैले टेक्ने पैतालाको बराबरको होइन कि। बाँकी त म चुप्पो लाएर बस्यो भन्दैमा यो गर भन्दैमा त्योसँग त आजभन्दा 8 महिना अगाडि त्यसलाई मेरो मुखमा आएको शब्द मैले सब बोलेको, यहाँ लाइभमा बोल्न हुन्न र मात्रै हो त्यो त्यसको कुरो गर्ने हो भने। अहिले आएर जे पनि बोल्दै हुन्छ मेरो बच्चामा गएको छ, मेरो बच्चाको फी तिर्दै त्यो जस्तो बिना उसमा बोल्ने पत्तर पत्तर बोल्ने मान्छे होइन नि, होइन बिना पत्तर पत्तर बोल्ने होइन नि।
नानी बाबा,
बोल्दैमा जो सबै कुरो जान्ने रे यो रे त्यो रे, पहिला पढ सिक, कह लेख्न पढ सिक, स्क्रिन रेकर्ड गरेको छैन नि हाल जतासुकै पनि, पहिला कह पढ, एबिसिडी पढ्न लेख, पहिला लेख राम्रोसँग, त्यसपछि बोल। मेरो बारेमा मेरो विरुद्धमा बोलेको छ, घरि के गरेको छ। नानी त जुन बेला त भीमफेदीमा छ नि, भीमफेदीमा कतातिर बस्दाखेरि म त जोरपाटीमा म त व्यवसाय गरेर बसेको मान्छे हुँ। सुन, मेरो एउटा फोटो लिएर होइन हाल जा जोर जुनसुकै ठाउँमा जतातिर पनि गएर देखा मेरो फोटो लिएर म के काम गर्थेँ भनेर। जहाँठी 2 पौडाको औकात छैन, बजारमा मार्केटमा हिँडे जस्तो होइन क्या सञ्जय श्रेष्ठसँग बोल्नलाई। अति नै गरिस्, अति नै गरिस् क्या। सञ्जय श्रेष्ठ को भन्ने कुरो तैँले राम्रोसँग बुझाइरहेनछस्। बोल्नु पर्यो हो, म किन चुप लाएर बसेँ, किन चुप लाएर बसेँ भन्ने कुरोमा यो होइन कि तैँले जे बोल्दैमा पनि जे गर्दैमा पनि उ गर्ने के भनी एकपल्ट भनी त्यसको हैसियत र यता। नानी तेरो सात पुस्ताले पनि नकनी छ क्या मेरो यति कुरो यार, तँ ऐलानीमा बस्ने जस्तो होइन नि यो कुरो।
नानी बाबा, के मैले लाएको लुगा उसले किनिदिया रे, नानी बाबुलाई उसले पढाइदिया रे, घर भाडा उसले तिर्दिया रे।
हजुर हजुर। ए एउटा कुरो त मेन कुरो त त्यसको औकात के छ भन्ने कुरो म राम्रोसँग चिन्छु क्या, त्यसलाई म राम्रोसँग चिन्छु। बोल्दैमा पत्तर पत्तर मिडियामा बोल्दैमा सबै थोक हुन्न क्या। यो एक त कुरो अनपढ मान्छे, गोबर मान्छे, जे बोल्दै नि हुन्छ, उसलाई थाहै छैन। आज जे बोल्दै पनि हुन्छ, मैले बोलेको कुरो सत्य हो। हिटलर जस्तो मान्छे त बोल्दा बोल्दा त फुत्किन्छ भने यो जस्तो अनपढ गोबरले बजारमा मार्केटमा बजारियाले के बोल्छ, मेरो बारेमा गइरहेको हुन्छ घरि ए ठगो रे यो रे यो रे। ठेकदार गरेको मान्छेले बाँकी कुरो एउटा कुरो म अहिले भनिदिन्छु, ओखलढुङ्गाको कुरो आएको थियो अस्ति पनि त्यसले बोलिरहेको थिएँ। त्यस्तो झारे मान्छेसँग ल्याएर कानुनी रूपमा कागज गरेको पेपर ल्याएर मलाई थर्काइरहेको, जुन कागज मेरै बोली मेरै आफले त्यसको वकिल त्यसको उस प्रशासनमा गएर म खुदले लेखेको पेपर देखाएर यो मसँग छ मसँग छ भन्ने आइमै त्यो जुन म आफैले लेखेको छु।
त्यहाँ सरी नि त, यदि प्रमाण भएको भए, हामीले ठगेको भए, मेरो नानी बाबुले ठग्नु भएको भए होइन, किन पछि हटी त?
जे बोलेको थियो त्यो किन पुरा गर्न सकिनँ?
ठग्ने र नठग्ने, ठग्ने नठग्ने कुरो भने छुट्टै कुरो, ठग्ने नठग्ने कुरो भने छुट्टै हो। कारोबार गर्दा ठेक्कापट्टा गर्दाखेरि कति लिनु पनि हुन्छ, कति दिनु पनि हुन्छ। त्यो विषयलाई लिएर आएर यति लगाएको ठग्यो उति लगाएको ठग्यो। प्रशासनमा जाने हो भने त मेरो पनि कति कागज गरेको छ लिनुपर्ने चेकहरू कति पनि हुन्छ। त्यो कारणले म जाने, ए यता भिक्टिम बन्दै जाने, भिक्टिम आयो अरे। जुन भिक्टिम त्योसँग गएको छ नि एउटा त्यो अस्तिको केसमा मेरो नाम लिएर आएको नि भिक्टिम बनेर गएको छ, त त्यसलाई थाहा छैन फेरि भिक्टिम भने के हो, अनपढलाई थाहा हुन्न। पीडित, जो पीडित गएको छ नि, जो पीडित नै एक नम्बरको चोर हो। त्यहाँको चोरलाई चोर्दा मैले के भयो, खुलेआम भन्छु, चोरलाई चोर्दा के भयो? कानुनी रूपमा कागज गरेर काम गरेको छ, उल्टो मेरो आउनु पर्ने ठाउँमा उल्टो उसले गरेर त ऊ त्यो पेपर बोकेर मसँग छ अरे यो अरे। बजारिया जब बजारमा के हो कस्तो थाहा नहुने बजारियालाई जे पनि बोल्दिने। मेरो फोटो लिएर जहाँसुकै जाओस्, मेरो फोटो लिएर जाओस्, म के काम गर्थेँ के व्यवसाय गर्थेँ भन्ने कुरो। र बाँकी कुरो अहिले म विदेशमा छु र विदेशमा पनि के काम गर्छु मेरो प्रोफाइल चेक गर भने के मेरो एक महिनाको तलबले त्यसको एक वर्षको कोठा भाडा नि 2 वर्षको कोठा भाडा तिर्न पुग्छ। जब 4000को कोठामा बसेर त्यो विदेश जाने मान्छे सम्झिनुपर्छ क्या, त्यसले दिमागले काम गर्नुपर्छ। जो मान्छे व्यवसाय गरेर छोडेर विदेश आएको हुन्छ, मलाई चिन्ने मान्छेले चिन्छ नि राम्रोसँग हो। काम गर्दाखेरि जसको नि हुन्छ, ठेक्का पट्टा गर्दाखेरि जसको पनि लिनु पनि हुन्छ दिनु पनि हुन्छ। यो होइन कि जब एउटा भिक्टिम बोकेर आएको हुन्छ त्यसलाई फेरि भिक्टिम।
ल ल सुन्नु न, सुन्नु सुन्नु, यहाँ छोडिदिनु, त्यो कुरा छोडिदिनु। अनि हाम्रो बिहे भएको कति वर्ष भयो? 11-12 वर्ष भयो।
बिहे भएको 70 सालमा अहिले 82 12 वर्ष भइसक्यो। 12 वर्ष अगाडिमा मेरो छोराछोरी के अरे, छोरो एउटा छोरी एउटा। अरे जो मान्छेलाई चाहिँ थाहा छैन दिनकै बुढा दिनकै केटासँग बुढा फेर्दै थिए, के गर्दै के गर्दै जन्मिने बच्चालाई मेरो बच्चामाथि लैरहेको हुन्छ छाला र कालो र गोरो। ए नानी पहिला सिक, पहिला सिक, कालो के हो गोरो के हो।
म
मेरो बच्चा कालो भयो त कालो भयो, तर मेरो बच्चाको जस्तो दिमाग गर्न, मेरो छोराको जस्तो गर्न।
भेना मेरो कुरा सुन्नु न हौ तपाईँको
देख 2 दिनलाई देखाउटीलाई गर्न नगर क्या। 10 वर्ष त पनि यही क्षेत्रमै बस, हामी पनि 10 वर्ष यही क्षेत्रमा बस्छ। त बजारिया कुन ठाउँमा पुग्छस्, म कुन ठाउँमा पुग्छु, त्यतिखेर कुरा गरौँला।
सन्जय भेना।
अहिलेलाई भनेको ल छोडिदे, अब अहिलेलाई भने यस्तै हो, बजारिया बजारमै जान्छ।
अनि यहाँ सुन्नु न,
बजारियाको कुरो सुनेर पछि लाग्यो हो भने जिन्दगी तसनस हुन्छ, बजार बजारमै चल्छ।
अनि सुन्नु न, यहाँ सुन्नु सुन्नु, मेरो कुरा सुन्नु। अनि हामी दुईको पहिला नै सम्बन्ध बिग्रिएको थियो अरे, के हाम्रो सम्बन्ध पहिला केही बिग्रिएको थियो र?
बजारियाले जे पनि बोल्छ, बजारियाकोसँग होइन नाम नतोकम, बजारमा चलेको रेटको अनुसारले उसले बोल्ने हो। बजारको के भाउ छ त्यही हो, बजारमा चलेको रेटले बजारियाले के बोल्छ, भोलि बजारमा कुन कुन के सामान बिक्छ, भोलि के बिक्छ, त्यो सोचेर बोल्ने होइन क्या। त्यो सोचेर मैले त्यो सम्झिने होइन। कुन चाहिँ आधारले चाहिँ बिग्रियो रे के रे। जुन बजारिया दिन रात त्यो के भनेर रुन्थ्यो भने मलाई थाहा होइन, मसँग बोलेको मान्छे त्यसलाई मेरो मुखले बोल्न नआउनु अपशब्द बोलिदिएको छु त्यसलाई आजभन्दा 9 महिना अगाडि नै। अनि अहिले आएर यो रे उ रे उ रे दुबईमा यता रे यता रे। अरे नानी पहिला प्लेन चढ्न सिक, दुबई के हो भन्ने कुरो। त दुबईमा बसेर यताउता नगर क्या, जुन देशमा गए पनि कमाउनु हो। जुन मैले कमाएको पैसा छ नि तेरो आफन्त कुनै देश अमेरिकामा गए पनि अमेरिकामा नि सकेन होला यति कमाउन क्या। यति कुरो ढुक्क साथले भन्छु, के काम गर्छु भन्ने कुरोमा चाहिँ प्रोफाइल चेक गर, सञ्जय श्रेष्ठ के हो भन्ने कुरो। र बाँकी कुरो बजारिया रेक स्क्रिनसट गरेर युट्युबमा हाल, जहाँसुकै हाल, I don't care. But अहिले फेरि म एक दुईवटा इङ्ग्लिस बोलौँला, छोड्दै त्यो इङ्ग्लिस बोल्दाखेरिमा त्यसले फेरि ए ऊ भन्ला।
बुझ्दिनँ त्यसले, नानी बाबु बुझ्दिनँ त्यसले, नबोल्नु भयो इङ्ग्लिस नबोल्नु, नेपाली बुझ्नु।
म नेपाली लेख्न नजान्ने इङ्ग्लिस बोलेर के काम। अझै मसँग चाहिँ मलाई चाहिँ फलानु रे यो ने चुप्पो लाएर बसेको मान्छेको पनि हर कुरो लिमिट क्रस गर्नुहुन्न के। लिमिट क्रस गऱ्यो भने जे कुरो पनि पड्किन्छ।
आज त के लेखेको थियो भने मलाई भन्दा नि मेरो नानीको बाबाको चाहिँ मन दुखेछ। किन दुखेछ भने तेरो त्यो पैसा तेरो छोराछोरीलाई चाहिँ जलाउनु हुन्छ, यस्तै के समथिङ यस्तै के लेख्या रहेछ होइन। अनि नानीको बाबाले मलाई त्यो देख्ने बित्तिकै म्यासेज गर्नुभयो के, फोन गर्नुभयो, यस्तो यस्तो लेखा छ, के हो, बरु केही गर, त्यसलाई केही गर, जेल जा भन्नुहुन्छ के। तातो रिस गरेर पनि त काम छैन नि होइन। पुलिस प्रशासनबाट मैले पनि केही गरिरहेको छु, अब कानुनबाट गएको छ।
अनि एउटा कुरो, अनि रोक स्टप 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 स्टप, रोक रोक। मलाई एउटा कुरो लाग्छ, मेरो छोरा मेरो छोरीको फी तिर्दियो अरे एउटा कुरोमा। अरे बजारिया त आफ्नो छोरा छोरीलाई त राम्रोसँग राख्दैन, तेरो अनुहार पढ्दैमा जाँदैमा त कति वर्ष भयो भन्न, त उमेरले 32 वर्ष भइस् भनिस्, त भन्दा 2-4 वर्ष अगाडि भोटो फुलाएर जुन बेला म विदेश हिँड्दाखेरि त कुन फेदमा भीमफेदीमा थिइस् कि काभ्रेको कुमार गुरुङलाई के गर्थेस् कि बालटारको अफिसको स्टाफहरूसँग के गरेर बस्थेस्, त्यो मलाई राम्रोसँग थाहा छ। अहिले कुरो याद गर नगर, तैँले यो नसोच कि 2-4 जना अघि नानी तेरो अघि पछि लाग्ने मान्छे भनेको नि, यति कुरो याद गर, अनपढ आइमै याद गर। तैँले त्यो के ए यता न उता न, त कस्तो खालको छस् भन्ने कुरो राम्रोसँग मैले चिनेको छु र तँलाई राम्रोसँग गरेको छु। त म सञ्जय श्रेष्ठसँग औँलो नठडा के दुबईमा के गर्छ अरे? अरे यार दुबई होस् या खाडी, कतार, मलेसिया, जुनसुकै देश जुनसुकै जाने पनि मान्छेले आफ्नो
दुबईमा बुढाले पैसा त खै कमाउँदैन, खै के पो के भने रहेछ, पैसा फल्दैन, बुढीले नेपालमा ओछ्यान तताउने खै के रे।
कम्प्युटर के भनेर बसेको छ।
रात दिन बुढासँग कुरा हुन्छ, कहाँ जानु हो ओछ्यान तताउन।
अनि एउटा कुरो त्यस्तोले जुन हावा कुरोमा बोल
म आज अरूसँग गएँ भनेर भन्यो भने पनि मेरो श्रीमानले पत्याउनुहुन्न, किनभने हाम्रो सम्बन्ध यस्तो थाहा छ नि त। मलाई श्रीमानको बारेमा थाहा छ भने श्रीमानलाई मेरो बारेमा थाहा छ नि त। अरू कसैले बिच थर्ड पर्सनले होइन, यो नालीका किराले जेसुकै बोले पनि केही पनि फरक पर्दैन क्या।
होइन, एउटा कुरो त मेन कुरो मलाई कोहीसँग मतलब भएको नभएको कुरो, हिजोका दिनमा दुईजना मिले गरे हिँडे ल, त्यसको लागि मैले मेरो बच्चा र मसँग गएपछि, मेरो बच्चा र मसँग गइसकेपछि कुरो गरेको क्या। त्यो जस्तो बजारियालाई त म दिनकै किनेर हिँडिदिन्छु, दिनकै गरेर हिँडिदिन्छु, त्यति ऊ भएको मान्छे अहिले आएर ऊ गरे हुन्छ। बजारमा के नाम त छैन बजार
के गरे है, के किनेर हिँड्ने, के हो है, के हो के, बाबुलाई बोलाइदिउँ अचम्म, जे पाए त्यही दिनकै किनेर हिँड्ने क्या।
होइन, त्यो होइन। एउटा कुरो मेरो छोराछोरीमा गएको थियो, कहिले यति आएर भिक्टिम बोकेर आएको हुन्छ, नेपाल कागज खुद म आफैले लेखेको कागज बोकेर आएको हुन्छ, यति दिमाग छैन हुन त, पढा लेखा छैन बजारियाले जे पनि बोलिदिन्छ। त्यो कागज लेख्ने मान्छे मै हो क्या, प्रशासन विभागमा गएर लेख्ने मान्छे मै हुँ।
कागज पनि फेरि लेखाएको देखाएको पनि फेरि आधी छुपाएर देखाएको छ नि त, पुरा राम्रोसँग उ गरेर देखाएको छैन, पुरा पुरा संलग्न गरेर देखाएको छैन नि त, ठग्यो भन्ने कुरा।
त्यस जुन कागज लिएर हिँडिरहेछ नि त्यसले, त्यो कागज लेख्ने मान्छे म हो क्या, म हो। त्यसको परिवार को मान्छे गएको छ, म परिवारको हुन त त्यसको परिवार गएको मान्छे सबै अनपढ गोबर थियो लेख्नलाई खुद म लेखेको
त्यही त। यस्तो केही पनि यस्तो के नानी बाबु सुन्नु न यहाँ, यस्तो के अरे कति जेसुकै भए पनि होइन, ल गर्छु ल यस्तो हो, यो ठग हो, त्यो हो, त्यहाँ हो भनेको छ नि त, पुरा किन गरेन त? म त यहीँ थिएँ होइन, पुरा किन गरेन त?
अब हेर्न हिजो म न मलाई ठमेल बजार सडाउँदै होइन नमाने
है। अति मलाई यो यता मिडियामा आएर बोल्नु सोल्नु मलाई कुनै पनि यो थिएन कि, जरुर पनि थिएन, बोल्दा नि सक्नेवाला पनि छैन कि, बोलेर केही हुनेवाला पनि छैन।
पर्छ हौ।
हो, काम गर्दाखेरि कसैको लिनु पनि हुन्छ, दिनु पनि हुन्छ। कामै नगर्ने, अब कामै नगर्ने मान्छे सुतेर हिँड्ने, बजारमा मार्केटमा रेट तोक्दै हिँड्नेले हो त्यो यता न उता गर्ने। काम भइसकेपछि चाहिँ लिनु पनि हुन्छ, दिनु पनि हुन्छ। मेरो फोटो लगेर जुनसुकै हार्डवेयरमा देखा, लिनु पनि छ दिनु पनि छ, जुनसुकै चौकीमा लगेर देखा मेरो कति लिनु छ भन्ने कुरो। र त्यस्तो काम छोडेर दुबईमा आएको छु, त्यो दुबईमा आएको मान्छेलाई नराम्रो
यति छ, यति यहाँ चेक दराजमा यति छ, यति।
अनि लिनु पर्ने ठाउँमा नि त्यसले अति नै भोलि के मलाई हिजोको दिनमा त्यसले के कुट्यो, कसलाई के कुट्यो, I don't care, त्यो म त्यो त्यसमा लिन दिन्थेन। जब मेरो बच्चामा गयो, बारम्बार मेरो बच्चामा गइरहेको छ, मेरो दुईवटा छोराछोरी यो रे त्यो रे यो रे त्यो रे, अरे बजरिया अझ
अर्कैको रे त, अनि अर्कैको रे, एउटा छोरा अर्कैको, छोरी अर्कैको रे।
अरे बजरिया अहिले आएर हो त्यसले भोलि जे पनि बोल्छ, बोल्दैमा हुने हो भने केही पनि के खाँदैन क्या। बजारमा हिँडेको मान्छेहरूले बजारियाको रेट के हो भन्ने कुरो बजारलाई थाहा हुन्छ। जब मेरो छोरीमा मेरो बच्चामा ममा आएपछि म बोलेको हो क्या, नत्र भने बोल्दैन थिएँ के हो कसो हो भन्ने कुरो। जब मेरो छोराछोरीलाई दुई दुईवटा बच्चाको उसलाई जे पाए त्यो बोलिदिने, मेरो छोराछोरीलाई त्यसको पैसाले पोलिदिने, त्यसको के छ क्या, के छ त्यो बजारमा हिँड्नेको के छ व्यवसाय?
आय स्रोत के छ?
अनि आय स्रोत के छ?
मेरो छोराछोरी पढाइदिएको मैले एकछिन मैले प्रश्न पनि गरेँ नि त, मेरो छोराछोरीलाई ल ठिकै छ पढाइदिएको भनेको छ होइन, स्कुल फी तिर्दिएको छ भनेको छ।
मेन कुरो बजारमा मेरो छोरोको फी कति तिर्छ भन्ने कुरो,
मैले क्वेसन गरेँ नि त, मेरो छोराको मन्थली फी कति आउँछ एक्ज्याक्टली त्यो भन्दै नि त। ल यदि तैँले तिर्ने गरेको रहेछस् भने मलाई चाहिएन एभिडेन्स, प्रमाण चाहिएन, महिनाको कति आउँछ फी त्यति मात्र भन्न त भन्दाखेरि त्यसको नि उत्तर आयो आएन नि त। मैले जुन लुगा लगाए पनि मैले किनिदिएको भन्छ, मैले किनिदिएको भन्छ, के भन्नु के?
जसको आय स्रोत छैन, जुन बजारमा हिँड्ने बजारेको आय स्रोत छैन, केही छैन, एउटा रुममा बसेको छ, एउटा खाट देखाएर यता परेर एउटा भएको एउटा खाट देखाएर बसेको बजारे, यदि त्यसको घर गाडी भएको भए अर्काको घर देखाएर बस्दैन। त्यो कुन लेभलको बजारिया हो भने हामीलाई राम्रोसँग थाहा छ कि मलाई थाहा छ, अरूलाई त थाहा छैन, मलाई त्यसको A to Z थाहा।
त्यही तपाईँलाई त्यही थाहा भएको भएर त अनि तपाईँले मलाई विश्वास गर्नुभएको होला सायद होइन।
बजारमा बजारिया हिँड्नेले
हुन त अब अरू कसैको होइन यतिसम्मको हदसम्म गरे हो नि त त्यसले त, मलाई त अरूसँग लगाउन त केही काहीँ केही कसुर छोडेको छैन नि त होइन। यतिसम्मको गर्न थियो त कसैको पनि श्रीमानले त श्रीमती छोड्थ्यो होला, बिग्रिन्थ्यो होला, बिचमा त्यस्तै अलिकति पनि भयो यो काण्ड आउने बित्तिकै। तर मेरो श्रीमानलाई चाहिँ सबै कुरा त्यसको बारेमा थाहा भएको भएर नि हो साथ सपोर्ट पाएको मैले होइन। म कस्तो छु भन्ने त उहाँलाई पनि थाहा छँदैछ, यत्रो वर्ष भइसक्यो बिहे गरेको, बाबु भइसक्यो 11 वर्ष, त्यही हो। त्यसले जति भुटे पनि जति जे गरे पनि केही फरक पर्दैन कि।
मेन कुरो मलाई अरूमा के बारम्बार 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 एउटै कुरोलाई दोष चारो लागेको छ, बोल्न सक्दैन भनेर। बजारियाको एउटा कुनै बस्न ठेगान छैन, घरि के घरि के मार्केटमा के हो भने त्यसको रेट भने मार्केटको रेट हो। मार्केटमा चलेको रेटले जे पनि हुन्छ, त्यो मार्केटमा चलेको मान्छे जे पनि बोल्दिने। अनि मेरो छोराछोरीमा अरे बजारिया सक्छस् भनी राखेर बच्चाहरू राखेर गरेके मेरो छोराछोरीमाथि नजा, स्क्रिन रेकर्ड गरेर सुन, मेरो छोराछोरीमाथि नजा, अरू कुरो के होइन। मेरो छोरा मेरो छोरीलाई तैँले त्यसको लेभलले सक्दैन क्या, त्यसको औकातले भ्याउँदैन मेरो छोरालाई गर्नलाई, त्यसको औकातले भ्याउँदैन कि। अन्त एउटा कुरो गयो छालामा गयो, छालाले के गर्छ? मेरो छोरी कालो छ के गर्छ? हो मेरो छोरी कालो छ के गर्छ? त्यसको छोरी त्यसको पाला छोरी सेतो होला अरे, त्यसको छोरी सेतो अरे के गर्छ? मेरो छोरी कालो भएर चाहिँ के गर्छ? त्यसलाई थाहा छैन नेसनल मण्डला के हो भने। नेसनल मण्डला के हो? कालै मान्छे होइन। अमेरिकाको राष्ट्रपति बाराक ओबामा कालै मान्छे होइन।
त्यस्तो अब हाम्रो छोरा छोरी होइन कालो भए पनि सेतो भए पनि मैले जन्माएको, मेरो श्रीमानको बाट मैले जन्माएको हो होइन। यदि लङ्गडो लुङ्गडो भए पनि छोराछोरी त छोराछोरी हो नि त मेरो, छैन र?
अरू के हेरेको छन्?
कालो भए पनि सेतो भए पनि अग्लो भए पनि सानो भए पनि।
आज मैले बोलेको रेकर्ड त्यसले आज मैले बोलेको रेकर्ड राखेको छ, राखो, स्क्रिनसट गरेर राख बजरिया, भोलि युट्युबमा हाल, च्यानलमा हाल, भोलि जहाँसुकै हाल, जहाँ लगिजा हाल बजरिया सुन। त त्यही क्षेत्रमा बस्ने होस्, त नि नेपाल बस्ने मन आजको 10 वर्षपछिको आजकै दिनमा हेरौँ, 10 वर्ष अगाडि त के गर्थिस् भन्ने कुरा सेखु धमाला त्यो के अरे सेखु धमालाले त्यो अहिले टिक्न केले माग लिएर ठाउँ हिँड्थ्यो तँलाई त्यो रत्न पार्कमा होइन, मुकुन्दे घिमिरेसँग बस्दै घुम्दै हिँड्ने त बजारिया रत्न पार्कमा अहिले आएर तेरो बोल्ने शैली चाहिँ बोलेर जित्न केही हुन्न, बोलेर जित्न केही हुन्न, बोलेर जित्न सक्ने हो भने त के के हुन्थ्यो हुन्थ्यो, बोलिस् ठिक छ। तैँले जब मेरो छोराछोरीलाई छोइस् नि बजारिया देखि जाने तेरो लेभल के म देखाइदिन्छु, तेरो हैसियत छ मेरो छोराछोरीमाथिमा बोल्ने गर्ने। मेरो फोटो लिएर जा, मेरो फोटो लिएर हर जग्गा जा, म के काम गर्थेँ के गर्थेँ भनेर तैँले मलाई आज एउटा कुरोमा ठग भनेर देख्ला नि। ठेकदार मान्छेले 2 रुपियाँ नठगिकन कसको चाहिँ घरबार बन्छ? जो भिक्टिम लिएर आयो तैँले खुलेआम भनिदिन्छु क्या, यो होइन रे, यो रे, ऊ रे, के काण्ड रे, ऊ काण्ड रे, के रे, अस्ति काण्ड आउँछ 1,80,000 खानीको यता रे काण्ड आउँछ रे, तिर रे खुरुक्क। ए
कदम बर्तला भन्ने हाम्रो यो के अरे स्कुलको प्रिन्सिपल हो होइन, उहाँ जस्तो मान्छेलाई शुद्ध 1 लाख रुपियाँ ठगेर हिँडेको छ क्या त्यसले।
जुन भिक्टिम लिएर आयो त्यसले, जुन भिक्टिम लिएर त्यसले आयो ओखलढुङ्गाको जुन भिक्टिम लिएर आयो नि, कागज नेपाली कागजमा प्रशासनमा गएर लेखेर वकिल राखेर म लेख्ने, मेरो सपोर्टबाट दुईजना उसको सपोर्टबाट दुईजना भएर गरेको 30 लाखको कामलाई अब 8 लाख दिएर 8 लाख उल्टो मैले लिन पर्ने ठाउँमा उल्टै खाएर भागो भन्ने त्यो अनपढ गोबरले, एक त कुरो भिक्टिम गोबर हो, अनि भिक्टिमको साथमा आउने अर्को यो वकिल बन्ने अनपढ, के लेखाइ थाहा छैन, नेपाली कागजमा ल्याप्चे हानेर किन लेख्छ?
आज
त्यत्तिकै कालो गोरु कालो अक्षर भैँसी भएर भन्दैन मान्छेले। नेपाली कागजमा लेख्ने भनेको नै मान्छे राखेर लेख्ने हो कि, मान्छे राखेर वकिल राखेर लेखेर बकैदा साथ काम गर्ने हो। बोल्दैमा म जे गरे नि हुन्छ, मेरो शासन चल्छ, चल्दैन तेरो शासन। मात्र अब 10 वर्ष हेर, त्यही ठाउँमा 10 वर्ष हेर त कुन लेभलमा पुग्छस् भन्ने कुरो त्यो आफूले आफूलाई नै तँलाई पतन साप बनाउँछ। र बाँकी कुरो सञ्जय श्रेष्ठलाई यो भन्, भोलिको दिनमा बोल त्यो बोल, त्यो मलाई मतलब छैन। तैँले बोल्दैमा मेरो भनौँ भने रौँ पनि हलिँदैन। अनि दुबईमा गएको छ अरे, अरे नानी तेरो सन्तानले म तेरो सन्तान पनि आएन होला दुबईमा, त्यो काम गर्छु के म? बाँकी कुरो गर्छस् भने कि यत्रो कमाएर नेपालमा यत्रो कमाएको छु, यहीँ कमाएको छु, के गरिनँ होला त नेपालमा मैले? होइन, के गरिनँ त होला त, तँलाई देखाउनै पर्ने हो।
यस्तो यस्तो नानी बाबु सुन्नु न, यस्तो क्या अब त्यो अरूको चिजलाई, अरूको घरलाई, अरूको गाडीलाई होइन, इभन त्यो चढिरहेको दुई पाक्ने स्कुटर पनि चक्रपथबाट किस्तामा झिकेको, हरेक महिना त्यो किस्ता तिर्नको लागि कसैलाई न कसैलाई फसाइरहेको हुन्छ है।
सोध,
अनि त्यस्ती आइमाईलाई हाम्रो यो छ त्यो छ भनेर देखाइरहनु पर्ने जरुरत छ र?
त्यो त जरुर छैन
भएको पनि लुकाउने हो नि त, हामी त देखाउने खालको होइन नि त।
होइन। त्यसले के भनिछ अरे भनी त्यसको औकात छैन, पुग्दैन अरे। अरे बजारिया, बजारिया सुन बजारिया, यो मेरो रेकर्ड गरेर राख, जहाँसुकै जा, मेरो फोटो लिएर नारायणटार जोरपाटी कुन चाहिँ हार्डवेयरमा जान्छस्, म के काम गर्थेँ भन्ने कुरो त्यो हार्डवेयरवालालाई हुन्छ क्या, कस्तो गरेर हिँड्थेँ भन्ने कुरो। त जोरपाटी चोकमा जा, तँलाई त जोरपाटी लिएर गएको यसले हो क्या, लिएर गएको यसले हो, खोज्दा यसले हो,
मैले लिएर आएको
यसले खोज्दा हो। अनि बाँकी कुरो रेखा दिदीको कुरा आएको थियो एकताली, म चुप ला। रेखा दिदीको, रेखा दिदी तैँले 2 वर्षदेखि चिनेको हो नि, रेखा दिदी मैले आजभन्दा 10 वर्ष अगाडिदेखि हाम्रो ऊ भएको दिदी हो। त्यो बजारिया सुन, रेखा दिदी को हो के हो भन्ने कुरो मलाई राम्रो छ, रेखा दिदीहरूलाई राम्रो राम्रो थाहा छ। तैँले दुनियाँथरी कुरा गरेछ। अनि अर्को कुरो यताउता, अरे बोल्दैमा जो पनि बोल्दैमा धेरै ठुलो हुने, बोल्दैमा सबै कुरो जान्ने हुने हो भने आज कानुन विधिको शासन पनि चाहिँदैन थियो, कानुन पनि चाहिँदैन थियो, केही पनि चाहिँदैन थियो होला। बोल्या छ बोल्या, मलाई के मतलब थिएन। मेरो छोरा मेरो छोरीमा गयो क्या, त्यसको छोरालाई खानिदिएको रे, मेरो छोरीलाई खानिदिएको रे। अरे खानी चाहिँ के मेरो छोराछोरीलाई क्या?
यस्तो यस्तो होइन, मिलेर यस्तो मिलेर पैसा मिलाएर होइन 3000 बिल उठेको छ भने त्यसले 1500 हाल्थ्यो होइन, मैले 1500 हाल्थेँ, यसरी बिल पेमेन्ट हुन्थ्यो होइन। अनि त्यतिखेरको भिडियो अब खिच्थ्यो नि त, मैले पनि खिच्थेँ उसले पनि खिच्थ्यो होइन। त्यतिखेर खाएको बसेको भिडियो अहिले हालेर मैले खुवाएको अरे।
अनि बाँकी कुरो त्यो एउटा खाएको कुरो छ, त्यो बच्चालाई खानिदिएको कुरो के कुरो, त्यतिखेर त मसँग लाइभ प्रत्यक्ष त्यो बजारिया बोलेको छ, नाम नलिउँ, बजारिया मसँग लाइभ बोलेको छ, त्यो कतिखेर खानिदिएको हो त्यो बच्चालाई, के गर्दा बोलेको हो त्यो बजारियालाई। त्यतिखेर पनि बजारियालाई मैले मुख छाड्थेँ, तँ बजारियाले मेरो छोराछोरी नहेर त्यतिखेर भन्थेँ। म चुपो लाएर बसेको होइन, यसलाई जे गर्दै नि हुन्छ भन्ने कुरो नगर बजारिया, तँ जस्तो बजारियालाई त म दिनकै भेटिदिन्छु, यति कुरो याद गर, दिनकै किनिदिन्छु तेरो हैसियत अनुसारले। अनि बाँकी कुरो स्कुटर के रे के रे, बजारिया मेरो फोटो मात्र लिएर जा, मेरो फोटो मात्र लिएर जा, म के गाडी चढ्थेँ, के चढ्थेँ, के गर्थेँ भन्ने कुरो देखाउनै पर्ने हो त। तँ बजारियालाई सोध, म बजारिया रेकर्ड गरेर राख, मैले भनेको कुरो होइन, सञ्जय श्रेष्ठ हुँ म। तैँले अहिले 8 लाखको कुरो पनि लिएर आएछस्, यस्तो 8 लाख त नानी लाइनमा छन्, लिनु पनि दिनुपर्ने, ठेकदार मान्छे हो, सिधै भन्छु, सिधै भन्छु, ए यताउता भिक्टिम सिक्टिम कुनै पनि हुँदैन।
प्रमाण चाहिँ केही छैन होइन। अनि तर त्यतिकै बोल्ने उसै बनाएर बोल्ने हो कि अब यो 8 लाखको 12 लाखको
एउटा फेरि एउटा त्यो एउटाले फेरि कमेन्टमा भाइ हो, तिमीहरू जेसुकै बोल क्या, मेरो फोटो लिएर जा, जुनसुकै चौकी जा, कमेन्टको मान्छेहरूले त्यो ऊ भनेर नापिसक्यो।
मुख दुख्यो होला है, एकछिन चुप लाग्नु। अब मुख दुखेन के अरे लिभिङ टुगेदर, म लिभिङ टुगेदर बसेँ अरे।
बुढा विदेश पठाएर म लिभिङ टुगेदर बसेँ अरे। यत्रो ठुलो भएको छोरालाई छलेर कसरी बस्न सक्छु होला र म लिभिङ टुगेदर। अनि फेरि बुढाको दिन रात भिडियो कल आइरहेको हुन्छ। उठ्यो तुरुक्क मुत्यो, उठ्यो तुरुक्क मुत्यो, मुत्ने बित्तिकै बुढाको भिडियो कल आएको हुन्छ। अनि भिडियो कल भइरहेको हुन्छ, बेलुका नसुतुन्जेलसम्म भिडियो कल भइरहेको हुन्छ। अनि म कोसँग बस्नु होला लिभिङ टुगेदर? म मार्दैन लिभिङ टुगेदर अरूसँग बस्दा।
मेन त कुरो
काट्यो मलाई त।
मैले फोन गर्दा उ गर्दा बजारियाले धेरै उठाउँथ्यो फोन। म बजारियालाई सिधै मुख छाडेर बोल्ने मान्छे हौँ। यहाँ मान्छे चाहिँ
मेरो पनि त्यत्तिकै हुन्थ्यो।
बजारियालाई म बिहान भात खाने बेलामा हुन्थ्यो, मेरा छोरछोरीले भात खाने बेलामा उ गर्ने बेलामा म फोन गर्दाखेरि
भेनालाई धित मरुन्जेल बोल्न दिनु, धित मरुन्जेल।
हेला अब सुस्लाको यहाँ साली बोल्नुहुन्छ अरे।
बजारियाले फोन गर्ने। ल
भेनालाई धित मरुन्जेल बोल्न दिनु भने हो क्या मैले।